ऊ एउटा महाराज कुर्सीमा छ, एउटामा यहाँ छ। के छ, के छ? How are you? अब नेपाल इङ्ग्लिस त अब अरूसँग बोलेपछि लाज हुन्छ, तिमीहरूसँग बोल्यो भने ठिकै हुन्छ। हेरे हेरे यहाँ बाइकमा यिनीहरू चढ्ने, यिनीहरू चढ्ने, बाख्रा पाठा चढ्ने यिनी बदमासहरू। उता हेर उहाँ कोही थ्रेसरमा, कोही कुर्सीमा, कोही यसमा। आशा, यिनी त बाख्रा पाठा त यिनीदेखि खतरादेखि बाइकमा चढ्नेवाला। ल चला बाइक, जाम घुम्न। हेर अचम्म अचम्म छन्। के जमाना आयो, के जुग जमाना आयो प्रभु। सब खोपै खोप लगाउनेवाला हुन्, सब खोप लगाउनेवाला। त्यहाँ कार्डमा चाहिँ नाम लेखिरहेछन् सबैजना। आउनु भित्र जाउँ एकछिन हेरिहालौँ। ओहो, प्लाइबोर्ड लगायो, के छ रे यो? रुन्न अरे। ल गाइस, हामीले चाहिँ खोप लगाइसक्यौँ। अब लगाउनेको मान्छेहरू भिडभाड परिरहेछ, टोकन लगाइरहेछन्। अब म तपाईँलाई देखाउँछु है, म पढेको स्कुल। म पढेको चाहिँ बाल विकास भन्दैन, हाम्रो चाहिँ आजकल चाहिँ बाल विकास भन्नु, पहिला हामी चाहिँ शिशु भन्थ्यौँ, शिशु कक्षा भन्थ्यौँ। म पढेको शिशु कक्षा चाहिँ यही हो। अब कहाँबाट देखाउने होइन, यो यसको चाहिँ टिनको छानो उठिसकेको छ। ल, हामी पढेको पहिला हामी शिशु कक्षामा पढेको स्कुल चाहिँ यही हो। तर आजकल टिन सिन पुरा उडेर कस्तो भइसकेको रहेछ। जाउँ भाउजू, आन्टी जाउँ। यो हो हामी पढेको बाल कक्षा, शिशु कक्षा भनेपछि यो ग्राउन्ड। अनि यो हो पहिला हामी पढेको कक्षा, 3 कक्षा यो। म पढेको स्कुल कतै हुँदैन। हामी चाहिँ यहाँनिर सबैमा यहाँनिर खेल्थ्यौँ। कक्षा भने पढ्नु पऱ्यो क्या हो भाउजू, यति पढ्दा पऱ्यो क्या हो। यो 2 कक्षा, यो 3 कक्षा, हामी पढेको स्कुल। उतापट्टि 5 कक्षा हो क्या हो। ल गाइस, म चाहिँ आज धेरै वर्षपछि आफ्नो पहिले बाल कक्षा के बालिका सानो छँदाखेरि पढेको स्कुल आएँ धेरै वर्षपछि। 2044 सालमा स्थापना भएको रहेछ। थाहा थिएन, थाहा थिएन मलाई, हजुर थाहा त ओल्छु। ल, यो हो म सानो छँदाखेरि पढेको हाम्रो बाल विकास स्कुल, मेरो बालापन बितेको स्कुल, मैले क ख लेख्न जानेको स्कुल हो यो। हाम्रो गाउँमा स्कुल छ यो सरस्वती आधारभूत विद्यालय। अनि यहाँ चाहिँ यसरी यहाँको जमिन, स्कुलको जमिनमा चाहिँ यसरी कागती अनि धेरै कुराहरू लगाउने रहेछ, लगाएको रहेछ, मलाई थाहा थिएन। आजकल चाहिँ यसरी यो बाह्रमासे फल्ने कागती के के लगाएर छन्। हामी चाहिँ खोप लगाएर जाँदैछौँ। हेर्नुहोस् यहाँ सबै पुरा चाहिँ कागती कागती हो। यहाँ चाहिँ अब कागती फल्ने समय भइरहेछ। ऊ कागतीको दाना पनि लागेको छ। ल, उता भाउजू र आन्टी छाता ओढेछ, म पनि जान्छु अब। हाम्रो चाहिँ आज कोरोनाको खोप, मेरो चाहिँ कोरोनाको थर्ड खोप पुरा भयो। अबदेखि चाहिँ अब फेरि चौथो खोप आएपछि फेरि लगाउनु पर्ला। मेरो चाहिँ कोरोनाको खोप पुरा भयो। भाउजू दुख्यो हजुरलाई? अलिअलि। आन्टीलाई दुख्यो? आन्टीलाई दुखेन अरे। ल गाइस, अब हामी जान्छौँ घर। यस्तो गर्मी छ होइन, यस्तो गर्मी छ, गर्मीमा अब धेरै हिँड्नु भएन, छाता ओढ्छु म, घर जान्छु। तपाईँहरूलाई म उतै गएर भेट्नेछु। ल, यो हो मेन गेट हाम्रो जाने।
उता मान्छे आइरहनु खोप लगाएर। पिपलको रुख छ। ल, केही महिना के अरे एक महिना अगाडि हरियाली देखिने गाउँहरू अहिले काटेर सब पुरा खेत खाली। हेर्नुहोस् त यहाँबाट सबै खाली भयो खेत। एक महिना अगाडि हरियाली गाउँ देखिन नाथे, भित्र राम्रो देखिन नाथे, एक महिना पछाडि यस्तो भयो। ऊ पर देखिरहेछ घर मेरो मम्मी बुवाको। मेरो घर त उता हो, उता कता हो कता। ल, कस्तो कति राम्रो हावा चल्छ है, हावा कति राम्रो हावा चलिरहेको छ गाइस। कति राम्रो हावा चलिरहेको छ। ढोटो नबजेको यता हावा चल्यो, कस्तो हावा चलिरहेको छ कि। हँ? मेरो जिजुमाले बनाइसकेको चौतारो, जिजुमाको नाममा, जिजुमा र जिजुबाको नाममा बनाएको पिपल चौतारा हेर्नुहोस्। यहाँनिर जिजुमा एकछिन छ, उतातिर के गरिरहेछ काम। यो चौतारो चाहिँ मेरो जिजुमाले बनाइसकेको। ल जिम्मा हाँ के काट्या होइन म भैया, अब अलि यतिको यसलाई राख्दे, पछि पनि पुरा सकल अब अनि मिस्त्रीको पाउने।
अब अझ मौसीले काटेको
नि अझ बाहिर म त चिन्दैन इम्बो त इम्बो नै चिन्ने।
चिन्दैन है,
लिप्दे लिप्दे। हामी चाहिँ कोरोनाको खोप लगाएर आए पनि साँझतिर टक्क पारेर यसरी अब घर भए हुँदैन होइन, सबै कुरा चाहिन्छ सरसफाइ। आँगन पनि नभएकाले यसरी माटो भरेर बनाउनु पर्यो। यसरी हालचाल यति नै आजको लागि। आजको कोरोनाको भ्याक्सिनसँगै यो भिडियो पनि एन्ड गर्न चाहन्छु। Okay bye. ल यसो भयो आन्टी माटी भरबाट त।